मर्नु परे तापनि म चाहिँ परमेश्वर कार्यमा निरन्तर गर्छु भनेर चाहिँ पावलले त्यसरी चाहिँ लेखे बताएका छन्। त्यसकारण हामीले ती कुराको अनुसरण गरेर होइन, आज परमेश्वरका जनहरूको अनुसरण हामीले यहाँ हामीले असल कुराको अनुसरण पनि हामी देख्छौँ र खराब कुराको अनुसरण पनि हामी देख्छौँ। परमेश्वरको विरोध गरेको कुराहरू पनि हामी बाइबलमा परमेश्वर वचनमा देख्छौँ र परमेश्वरलाई यति धेरै के त परमेश्वरको नजिकमा गएर चाहिँ उनीहरू चाहिँ के त जिउँदै स्वर्ग लगेको व्यक्तिहरूको कुरा पनि हामी यसमा देख्छौँ। र हामीले कसलाई पछ्याउने होइन, हामी त्यो परमेश्वरका जनहरू जो परमेश्वरका छोराछोरी होइन, जो छुटकारा पाएका परमेश्वरको सन्तानले चाहिँ आज त्यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्ने अवस्था त्यो कुरा त्यो समय आएको छ। किनभने आज मण्डली चाहिँ आज किन चाहिँ के त आज जागृत अवस्थामा भइरहेको छैन, मण्डली चाहिँ आज किन मण्डलीमा चाहिँ किन आज होइन परमेश्वरको कार्य चाहिँ कमजोर भइरहेको छ, मण्डली चाहिँ आज किन चाहिँ होइन आज परमेश्वरको आश्चर्य कामहरू देखाउन किन यति धेरै पछाडि परिरहेको छ भन्दाखेरि चाहिँ आज मण्डली चाहिँ किन त्यस्तो भएको छ भन्दाखेरि चाहिँ आज मण्डली चाहिँ होइन आज यस्तो भएको छ कि होइन आज प्रभु दासले भन्नुहुन्थ्यो कि मण्डली चाहिँ आज किन त्यस्तो भइरहेको छ भन्दाखेरि चाहिँ आज मण्डलीमा चाहिँ होइन आज हामी प्रभुलाई चाहिँ होइन हामी हाम्रो जीवन चाहिँ होइन प्रभुलाई चाहिँ हाम्रो जीवन चाहिँ दिन्छु भन्छौँ, तर के त हाम्रो ओठले अनि हाम्रो चाहिँ बोलीले चाहिँ हामी चाहिँ दिन्छु भन्छौँ, तर हाम्रो सारा मन सारा हृदयले चाहिँ हामी दिइरहेका हुँदैनौँ। र त्यो कारणले चाहिँ परमेश्वरले हामीलाई मण्डलीलाई यी दिनहरूमा चलाउन सक्नुभएको छैन। त्यसकारण चाहिँ परमेश्वरको कार्यहरू चाहिँ मण्डलीमा चाहिँ हुन सकिरहेको छैन भनेर प्रभुको दासले बताउँदै हुनुहुन्थ्यो है। साँच्चै त्यस्तै लाग्छ मलाई पनि कति समय होइन। आज हामीले प्रभुलाई दिनुपर्ने महिमा, परमेश्वरलाई दिनुपर्ने प्रशंसा र हामीले त्यही कुरा होइन, हामीले जुन छुटकारा हामीले पाएका छौँ र त्यो छुटकारा पाएको व्यक्ति चाहिँ के त आज छुटकारा पाएको व्यक्तिले चाहिँ आज गर्नुपर्ने कार्यहरू हामीले चाहिँ गर्न नसकिरहेको कारणले चाहिँ हामीले त्यो कुराले चाहिँ हामीलाई चाहिँ होइन प्रभुमा चाहिँ अघि बढ्नलाई हामी कति कुराले रोकिरहेको छ। र हामीलाई होइन मण्डलीलाई आज दुष्टताको बन्धन पार्नलाई उसले पार्नलाई चाहिँ कति कुराहरूमा चाहिँ सफल भइरहेको छ। उसले सानो कुराबाट चाहिँ सुरु गर्दैछ र हामीले अब यो परिस्थितिमा हामीले सचेत भएन भने चाहिँ त्यो कुराले चाहिँ हामीलाई चाहिँ होइन, हामीले चाहिँ भोलिको दिनमा चाहिँ होइन आज भोलिको दिनमा चाहिँ मण्डली चाहिँ होइन, मण्डली चाहिँ वृद्धि होइन, आज परमेश्वरको प्रशंसा गर्ने कुरा होइन, तर कति समय हामी होइन हामी मण्डली चाहिँ आउँछौँ, तर के त हामी प्रशंसा चाहिँ अर्कैको हामी दुष्टको हामी गर्न पुग्न सक्ने अवस्था आउन सक्छ है। त्यसकारण हामीले अहिले नै हामी त्यो कुरा हामी सचेत हुन सक्यौँ भने चाहिँ त्यो कुराले हामीलाई चाहिँ होइन हामीलाई चाहिँ धेरै प्रभुमा अघि बढ्न सहायता गर्छ। र जुन हाम्रो 80 साल जस्तो बित्यो हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। प्रभुले हामीलाई सुरक्षित राख्नुभएको छ, सहायता गर्नुभएको छ, हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। र 81 साल हाम्रो चाहिँ के त छुटकाराको वर्ष, छुटकारालाई हामीले होइन महत्त्व दिएर छुटकारा लिएर हामी अघि बढ्ने वर्ष चाहिँ हाम्रो बन्नुपर्छ। आमेन। र हामीले हेर्ने हो भने होइन हामीले जुन एउटा मालिकले तिनवटा नोकर हुन्छन् र तिनवटा व्यक्ति तिनवटा नोकरलाई चाहिँ उहाँले चाहिँ आपसमा भएको होइन मालिक चाहिँ उहाँ चाहिँ परदेश जाँदै हुनुहुन्थ्यो र अनिखेरि तिनवटा नोकरलाई चाहिँ एउटालाई 5 सिक्का, एउटालाई 3 सिक्का, एउटालाई 1 सिक्का दिएर जानुहुन्छ है। अनि यो चाहिँ तिमीहरूले चाहिँ व्यापार गर, त्यसपछि कमाऊ र मलाई देऊ भनेर चाहिँ मालिकले चाहिँ तिनजनालाई दिएर गएर जान्छ। र त्यसपछि जब मालिक चाहिँ परदेशबाट फर्केर आउँछ त्यसपछि चाहिँ मालिकले चाहिँ अब उनीहरूसँग हिसाब माग्यो र त्यसपछि पाँचवटा सिक्का दिनेले चाहिँ मैले चाहिँ 5 सिक्काहरू कमाएको छु र तपाईँलाई म 10 सिक्कामा दिँदैछु भनेर चाहिँ मालिकलाई बताउँछ। अनि मालिकले भन्छ कि स्याबास नोकर, त चाहिँ इमान्दार भएछस् भनेर भनेको छ है। अनि त्यसपछि 3 सिक्का दिने चाहिँ मैले अरू 3 सिक्का कमाएको छु र 3 सिक्का कमाएको छु र तपाईँ 3 सिक्का कमाएको छु र तपाईँलाई म 6 सिक्का म दिँदैछु भनेर लिनुहोस् भनेर उसले दिन्छ र स्याबास भनेर उसलाई पनि स्याबास दिएको छ। र त्यसपछि जब 1 सिक्का लिने पालो आउँछ त्यसपछि 1 सिक्का लिने चाहिँ तपाईँ भन्छ कि तपाईँ कठोर हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ, त्यसकारण म यो एउटा सिक्का पनि गुमाउने डरले चाहिँ मैले चाहिँ यो चाहिँ माटोमा गाडिराखेँ र त्यस माटोमा गाडिराखेँ र तपाईँको सिक्का मैले जस्ताको तस्तै राखेको छु र लिनुहोस् भनेर उसले चाहिँ एउटा सिक्का दिन्छ है। अनि मालिकले भन्छ कि ए दुष्ट नोकर, तैँले चाहिँ यो सिक्का चाहिँ ब्याजमा मात्रै लगाएको भए, ब्याङ्कमा मात्रै राखेको भए पनि त ब्याज त आउँथ्यो नि।
तर तैँले चाहिँ होइन, तैँले चाहिँ काहीँ लगानी नगरेको कारणले चाहिँ त्यो सिक्का, एउटा सिक्का पनि त्यो ले र तैँले चाहिँ त्यो सिक्का चाहिँ अरू होइन 5 सिक्का हुनेलाई, 3 सिक्का हुनेलाई त्यो चाहिँ दिए भनेर चाहिँ परमेश्वरले चाहिँ खोसिदिनु भएको कुरा हामी त्यहाँ खोसिदिनु भएको छ है, जुन मालिकले खोसिदिएको छ। र आज हामी होइन, आज एकजना हामीले छुटकारा पाएका छौँ, हामी एकले हामी छुटकारा पाएका छौँ। आज परमेश्वरले हामीलाई होइन जुन परमेश्वरको आराधना गर्न, परमेश्वरको महिमा गर्न, परमेश्वरको प्रशंसा गर्न, परमेश्वरको राज्यको विस्तार गर्नको निम्ति चाहिँ उहाँले हामीलाई छुटकारा दिनुभएको छ। र हामीले जुन छुटकारा पाएका छौँ त्यो छुटकारा हामी होइन, हामीले हामीमै राखेका छौँ कि हामी आफैमा मात्र राखेका छौँ कि अरूलाई पनि दिएका छौँ होइन। हामीले चाहिँ त्यो कुरामा हामीले मनन गर्नुपर्छ। किनभने परमेश्वरले हामीबाट होइन जुन छुटकारा पाएको छ त्यो छुटकारा चाहिँ धेरैको निम्ति चाहिँ उहाँले चाहिँ के त दिन चाहनुहुन्छ। आमेन। र हामी चाहिँ के त चाहिँ त्यो एउटा सिक्का चाहिँ हामीले चाहिँ एउटा सिक्का चाहिँ हामी राखेर सिक्का लिएर चाहिँ हामी परमेश्वर सामु गएर चाहिँ होइन आज त्यो सिक्का पनि परमेश्वरले चाहिँ खोसिदिनु भयो भनेदेखि चाहिँ होइन हामीले चाहिँ त्यो छुटकारा नै हामीले कति समय होइन कुन समय हामीले चाहिँ गुमाउँछौँ हामी थाहा हुँदैन है। किनभने जब हामीसँग 3 सिक्का थियो, 6 सिक्का भयो भने होइन हामीले एउटा सिक्का कम भयो भने हामी 5वटा सिक्काले त हामी के गर्न सक्छौँ नि होइन। एउटा सिक्का घाट लाग्यो भने 5वटा सिक्काबाट त हामी के कुरा गर्न सक्छौँ नि। तर अनि 3 सिक्काबाट 6 सिक्का, 5 सिक्काबाट 10 सिक्का भन्दाखेरि अनि यो 2 सिक्का गुमायो भने 8 सिक्काबाट हामी के गर्न सक्छौँ नि होइन। तर हामीले एक सिक्काबाट हामीले एक सिक्का पनि हामीले गुमायौँ भने चाहिँ हामीले चाहिँ हामी कति समय हामी नष्ट हुन्छौँ, कति समय हामी चाहिँ होइन दोस्रोको फन्दामा पर्छौँ, हामीलाई थाहा छैन, हामीलाई थाहा नै हुँदैन है। किनभने हामीले हेर्छौँ आदम र हव्वाको विषयमा हामीलाई थाहा नै छ कि होइन उनीहरूले चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ होइन उनीहरूलाई चाहिँ छुटकारा दिएर चाहिँ उनीहरूलाई चाहिँ होइन अदनको बगैँचामा राख्नुभएको थियो। तर उनीहरूले चाहिँ के त जुन कुरा खराब थियो त्यही कुरालाई उनीहरूले चाहिँ हेरिराखे र त्यो कुराले चाहिँ उनीहरूले चाहिँ के त पापमा फसेर चाहिँ उनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ कार्य गरेको कुरा र उनीहरूले चाहिँ आत्मिक मृत्यु भएको कुरा हामी थाहा पाउँछौँ है। अनि हामीले त्यो एउटा सिक्कामा हामी सन्तुष्ट भएर बस्यौँ भने एउटा सिक्कामा चाहिँ होइन हामी रहेर चाहिँ त्यो कुराले गुमायो भने चाहिँ हामी कुन बेला नष्ट हुन्छौँ हामीलाई थाहा छ, हामी आफैलाई थाहा हुँदैन है। त्यसकारण चाहिँ हामीले यो कुरामा विशेष ध्यान दिनुपर्छ। परमेश्वरले हामीलाई होइन एउटा सिक्कामा रहनको निम्ति बोलाउनु भएको होइन, तर उहाँले चाहिँ हामीलाई होइन उहाँले चाहिँ हामीलाई के त 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउने छोराछोरी हुनको निम्ति बोलाउनु भएको छ। आमेन। र त्यसरी चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भएको छ। र जसरी हामीले हेऱ्यौँ इजरायलहरूलाई परमेश्वरले चाहिँ होइन जुन मिश्र देशबाट छुटकारा दिनुभयो, त्यसरी नै येशू ख्रीष्टद्वारा चाहिँ आज हामीलाई चाहिँ परमेश्वरले चाहिँ छुटकारा दिनुभएको छ। र त्यो छुटकाराको कार्य चाहिँ हामी जीवनमा छुटकाराको कारणले चाहिँ हामी यसरी परमेश्वरको महिमा गर्ने अवसर हामी पाएका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। र हामी जुन 80 सालमा परमेश्वरले जुन कार्य हाम्रो जीवनमा हाम्रो मण्डलीमा परमेश्वरले गर्नुभएको छ र जुन त्यो कुरा परमेश्वरले प्रकाश परमेश्वरले हामीलाई दिनुभएको छ, जुन वचनद्वारा जुन चुनौती कुरा र वचनद्वारा परमेश्वरले हाम्रो मण्डलीमा बोल्नुभएको छ, हामी त्यो कुरालाई मनन गर्नेछौँ। किनभने परमेश्वरले भन्नुभएको छ, म जसलाई प्रेम गर्छु म त्यसलाई तान्डा पनि दिनेछु भनेर परमेश्वरको वचनले परमेश्वरले भन्नुभएको छ है। त्यसकारण हामीलाई त्यो चाहिँ एउटा तान्डा हो, तर त्यो तान्डालाई हामी चाहिँ के त हामी चाहिँ एउटा अगाडि बढ्ने खुड्किलो बनाएर चाहिँ हामी अघि बढ्न सक्यौँ भने चाहिँ मण्डली चाहिँ आज के त त्यो स्थानमा हामी देख्न सक्छौँ, त्यो स्थानमा हामी पुग्न सक्छौँ। र त्यसरी चाहिँ हामी परमेश्वरको महिमा, परमेश्वरको आराधना हामी चाहिँ गर्न सक्छौँ। र हामीले हेऱ्यौँ कि जुन 13:31 परमप्रभुले मोशालाई भन्नुभयो, 12:31 फारोले राति नै मोशा र हारूनलाई बोलाउन पठाएर भने, तिमीहरू र सबै इजरायलीहरू मेरा प्रजाका बीचबाट निक्लेर गइहाल र तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर होइन। आज परमेश्वरले चाहिँ हामीलाई चाहिँ परमेश्वरले इजरायललाई जसरी आराधना गर्नको निम्ति चाहिँ बोलाउनु भयो, त्यसरी नै हामीलाई पनि परमेश्वरले आराधना गर्नको निम्ति बोलाउनु भएको छ। र आराधना गर्नको निम्ति चाहिँ बलिदान आवश्यक रहेछ। र हामी पनि छुटकारा पाएका छोराछोरी परमेश्वरको आराधना गर्नुपर्छ र गर्नको निम्ति बोलाएका छौँ। र हामी पनि कति समय हामी चाहिँ के त बलिदान हुनु पर्ने अवस्था आए तापनि हामी स्थिर रहौँ र हामी खडा भइरहेको भने चाहिँ परमेश्वरले हामीलाई त्यो स्थानमा परमेश्वरले हामीलाई खडा गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो खण्डबाट तपाईँहरूलाई म उत्साह दिन चाहन्छु। र म आफैलाई पनि यो वचनले हामीलाई त्यही उत्साह म आफैलाई पनि दिएको छ र तपाईँहरूलाई पनि म त्यही उत्साह गर्न चाहन्छु। र अन्तिम पदमा तपाईँहरूको बिचमा म पढ्न चाहन्छु। यहाँ के भनेको छ भन्दाखेरि एफिसीको पुस्तक 1 अध्यायको 23 पदमा जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। आमेन। र मण्डली उहाँको हो, छुटकारा चाहिँ उहाँले दिनुभएको हो र सबै परिपूर्णता। र हामी जब परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको आज्ञामा रहन्छौँ, तब परमेश्वरले चाहिँ हामीलाई होइन उहाँको परिपूर्णतामा सबै कुरामा हामीलाई चाहिँ परिपूर्ण पार्नुहुन्छ भनेर यो खण्डले बताउँछ है। त्यसकारण हामी चाहिँ यो 81 साल चाहिँ होइन आज हाम्रो मण्डली चाहिँ होइन आज पूर्ण परिपूर्णता पार्नुभएको होस् भनेर हामी त्यसको निम्ति हामी प्रार्थना गर्छौँ। आमेन। प्रभु धन्यवाद भएको यो समय म प्रभुको वचन म यहीँ राख्दछु र हामी यो समय हाम्रो अन्तिम प्रार्थनाको निम्ति हाम्रो मकर दाईलाई म यो समय दिन चाहन्छु।